आज मिति 2083 साल आषाढ महिनाको 5 गते शुक्रबार, तदनुसार जुन 19 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल आषाढ महिनाको 5 गते शुक्रबार, तदनुसार जुन 19 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज द्वन्द्व यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस परेको छ। शुभ साइतको कुरा गर्दा आज रुद्री अग्नि दुवै जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ र उत्तरमा छन् ग्रीष्म ऋतु आषाढ महिना शुद्ध ज्येष्ठ शुक्ल पक्षको पञ्चमी तिथि रहेको छ। 43 घडी 7 पलाको, जो बेलुकाको 10 बजेर 25 मिनटसम्म रहनेछ र तत्पश्चात भने षष्ठी तिथि प्रारम्भ हुनेछ। नक्षत्रको कुरा गर्दा आज अश्लेषा नक्षत्र रहेको छ 26 घडी 17 पलाको, जो दिनको 3 बजेर 41 मिनटसम्म रहनेछ। त्यस्तै हर्षण योग रहेको छ 38 घडी 45 पलाको, बेलुका 8 बजेर 40 मिनटसम्म रहनेछ र तत्पश्चात वज्र योग प्रारम्भ हुनेछ। करणको कुरा गर्दा आज बवकरण रहेको छ बिहान 11 बजेर 16 मिनटसम्म र तत्पश्चात भने बालवकरण प्रारम्भ हुनेछ। सूर्य मिथुन राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा रहेका छन् भने चन्द्रमा आज कर्कट राशिमा नै रहनेछन् दिनको 3 बजेर 41 मिनटसम्म र तत्पश्चात भने सिंहमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 10 मिनटदेखि 6 बजेर 53 मिनटसम्म चर बेलाको समय रहनेछ भने 6 बजेर 53 मिनटदेखि बिहानको 8 बजेर 36 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 8 बजेर 36 मिनटदेखि बिहानको 10 बजेर 19 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 10 बजेर 19 मिनटदेखि दिनको 12 बजेर 2 मिनटसम्म काल बेलाको समय रहनेछ र 12 बजेर 2 मिनटदेखि दिनको 1 बजेर 45 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 1 बजेर 45 मिनटदेखि दिनको 3 बजेर 28 मिनटसम्म रोग बेलाको समय रहनेछ र 3 बजेर 28 मिनटदेखि बेलुकाको 5 बजेर 11 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 5 बजेर 11 मिनटदेखि साँझको ठिक 7 बजेसम्म चर बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका महानुभावहरूका लागि आजको दिन मिश्रित फलदायी रहने देखिएको छ। दिनको पूर्वमा चन्द्रमा चौथो भावमा रहने भएकाले हजुरको मनमा केही पारिवारिक चिन्ता वा घराइसी समस्याले सताउन सक्ने सम्भावना बलियो देखिएको छ। सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोला। तर दिनको 3 बजेर 41 मिनट पश्चात चन्द्रमाको राशि परिवर्तन भई पाँचौँ भावमा प्रवेश गर्ने हुनाले हजुरको बौद्धिक क्षमतामा तीव्र विकास हुनेछ र रोकिएका कामहरू बन्न थाल्नेछन् र प्रेम जीवनमा पनि मधुरता छाउने खालको योग परिरहेको छ।
आर्थिक दृष्टिकोणले उत्तरार्ध निकै सुखद रहने खालको योग परिरहेको छ। तपाईंभित्र एउटा प्रज्वलित ऊर्जा छ। बाटोमा आउने सानातिना खाल्डाखुल्डीले हजुरको गति रोक्न सक्दैनन्। आत्मविश्वासका साथ अघि बढ्नुहोस्, सफलता तपाईंबाट टाढा छैन आज मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका महानुभावहरूका लागि आजको दिन विशेष गरेर पराक्रम र पुरुषार्थ प्रदर्शन गर्ने उत्तम अवसर यहाँलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। दिनको पहिलो भागमा तेस्रो चन्द्रमाका कारण हजुरको दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्ध अझ बलियो बन्नेछ र सामाजिक प्रतिष्ठामा पनि वृद्धि हुने खालको योग परिरहेको छ। व्यापार व्यवसायमा हजुरले गर्नुभएको लगानीले राम्रो प्रतिफल आज प्रदान गर्ने सम्भावना पनि देखिएको छ। दिउँसोपछि चन्द्रमा चौथो भावमा जाने भएकाले आमाको स्वास्थ्यमा केही कमजोरी देखिन सक्ने सम्भावना रहेको छ वा घर जग्गाको विषयलाई लिएर केही विवाद सिर्जना हुन सक्ने सम्भावना पनि रहेको छ। हजुरले आफ्नो बाणी र क्रोधमा नियन्त्रण गर्नु नै तपाईँको लागि भने राम्रो हुनेछ। हजुरको धैर्यता र स्थिरता नै हजुरको सबैभन्दा ठूलो शक्ति हो। परिस्थिति जस्तोसुकै भए पनि आफ्नो शान्त स्वभाव भने नत्याग्नुहोला। हजुरको मेहनतले अवश्य पनि एक न एक दिन सुनौलो फल प्रदान गर्नेछ वृष राशिका महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका महानुभावहरूका लागि आजको दिन सूर्य हजुरकै राशिमा रहेकाले गर्दा चन्द्रमाको गोचर दोस्रो र तेस्रो भावमा हुँदैछ। अर्थात् सूर्य तपाईँको राशिमा र चन्द्रमाको गोचर चाहिँ दोस्रो र तेस्रोमा चलायमान छ। दिनको सुरुवाती समयमा हजुरको धन स्थानमा चन्द्रमा रहने हुनाले आर्थिक लाभका योगहरू बलिया बनेर जाने देखिएको छ। तपाईँको बोलीको प्रभावले धेरै बिग्रेका कामहरू पनि आज बन्नेछन् र दिउँसो 3:41 पश्चात भने चन्द्रमा पराक्रम स्थानमा प्रवेश गर्ने हुनाले हजुरमा नयाँ जोस र जाँगर पनि थपिनेछ। छोटो दूरीको फलदायी यात्रा हुन सक्ने सम्भावना रहेको छ भने नयाँ कार्यको थालनी गर्नका लागि आजको दिनको उत्तरार्ध निकै शुभ रहने खालको योग परिरहेको छ। विशेष गरेर तपाईँको बहुमुखी प्रतिभा र नयाँपन अद्भुत छ तपाईँमा र परिस्थितिलाई आफ्नो पक्षमा पार्न तपाईँ पूर्ण रूपमा सक्षम हुनुहुन्छ र दृढ सङ्कल्पका साथ अघि बढ्नुभयो भने आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका महानुभावहरूका लागि आजको दिन अत्यन्तै विशेष रहने खालको योग परिरहेको छ। देवगुरु बृहस्पति तपाईँकै राशिमा विद्यमान छन् र दिउँसोसम्म चन्द्रमा पनि तपाईँकै राशिमा रहने भएकाले यसले गर्दा हजुरको व्यक्तित्वमा एक प्रकारको दिव्य चमक देखिनेछ। समाजमा मान सम्मान पनि बढ्नेछ र सोचिएका कार्यहरू सहजै सम्पन्न हुने खालको योग पनि परिरहेको छ। दिउँसोको 3:41 पश्चात भने चन्द्रमा दोस्रो भावमा प्रवेश गर्ने हुनाले धन सञ्चय गर्ने अवसर पनि यहाँलाई मिल्न सक्ने सम्भावना रहेको छ। यद्यपि बेलुकाको समयमा खानपानमा अलिक ध्यान पुर्याउनु नै यहाँको लागि उत्तम हुनेछ र आँखा सम्बन्धी सानोतिनो समस्याले तपाईँलाई सताउन सक्ने सम्भावना पनि रहेको छ। विशेष गरेर तपाईँको कञ्चन र भावुक हृदय नै तपाईँको पहिचान हो। आज गुरु र चन्द्रमाको कृपा तपाईँमाथि छ र आफ्ना सपनाहरूलाई पछ्याउन कहिले पनि नडराउनुहोस्, नहिचकिचाउनुहोस्। दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि र सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन दिनको पूर्वार्ध केही खर्चिलो र दौडधुपमय हुन सक्ने सम्भावना रहेको छ। तर दिउँसोको 3:41 पश्चात भने चन्द्रमा द्वादश भावमा रहने भएकाले व्यर्थको विवाद वा कानुनी झमेलाबाट टाढै रहनु उचित हुनेछ। त्यस्ता झमेलाहरूमा विवादहरूमा फस्न सक्ने सम्भावना देखिएको छ। वैदेशिक कार्यमा लागेका व्यक्तिहरूका लागि भने समय राम्रै बित्नेछ। दिउँसोपछि चन्द्रमा हजुरकै राशिमा प्रवेश गर्ने हुनाले मानसिक तनाव कम हुँदै जाने खालको योग पनि परिरहेको छ। तपाईमा हराएको आत्मविश्वास पुनः फर्कन सक्ने सम्भावना पनि रहेको छ र रोकिएका कामहरू गतिशीलता आउने खालको योग पनि परिरहेको छ। बेलुकी पख कुनै सुखद समाचार यहाँले सुन्न सक्नुहुनेछ। विशेष गरेर आजको दिन सिंह राशिका जातकहरूको लागि निडर भएर अगाडि बढ्ने खालको रहेको छ। हिम्मतका साथमा आफ्नो आफैलाई, आफ्ना विचारहरूलाई, आफ्ना भावनाहरूलाई नियन्त्रण गरेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहने देखिएको छ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि र कन्या राशिका जातकहरूका लागि आजको दिन दिनको पूर्वार्ध निकै फलदायी र आम्दानी मूलक रहने खालको योग परिरहेको छ। तर दिनको 3:41 सम्म चन्द्रमा एकादश भावमा रहने हुनाले विभिन्न स्रोतबाट धनलाभ हुनेछ र पुराना लगानीबाट फाइदा पनि मिल्नेछ। इष्टमित्र र साथीभाइको पूर्ण सहयोग पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। तर दिउँसोपछि भने चन्द्रमा द्वादश भावमा जाने भएकाले आकस्मिक खर्च बढ्न सक्छ। व्यापार वा लगानीमा ठूलो निर्णय लिँदा अलि खतरा बढी हुन सक्छ र विचार पुर्याउनु नै यहाँको लागि राम्रो हुनेछ। स्वास्थ्यमा केही थकानको महसुस पनि हुन सक्ने देखिएको छ र आराममा केही ध्यान दिनु उचित हुनेछ। विशेष गरेर कन्या राशिका जातकहरूको लागि तपाईँको विश्लेषणात्मक क्षमता र बुद्धिमत्ता अतुलनीय रहनेछ र खर्च र चुनौतीहरू क्षणिक हुन्। तपाईँको विवेकले हरेक समस्यालाई सहजै समाधान गर्न सक्नुहुनेछ। विवेकपूर्ण ढङ्गले अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका महानुभावहरूका लागि आजको दिन कर्मक्षेत्रमा ठूलो असफलता मिल्ने योग परिरहेको छ। तसर्थ ती असफलताबाट नघबराउनुहोला, नडराउनुहोला, हिम्मतका साथमा लागिराख्नुहोस्, निरन्तरता प्रदान गर्नुहोस्। आज पनि दिनको पूर्वार्धमा दशम भावमा चन्द्रमाका कारण हजुरको कार्यक्षेत्रमा प्रशंसा भने हुनेछ। तपाईँको त्यो स्थिरताको र जिम्मेवारी पनि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। हाकिम तथा वरिष्ठ व्यक्तिहरूसँगको सम्बन्ध भने सुध्रेर जानेछ र दिनको 3:41 पश्चात भने चन्द्रमा लाभ स्थानमा प्रवेश गर्ने हुनाले आर्थिक रूपमा दिन अझ बढी मजबुत बन्नेछ। रोकिएको धन हात पर्न सक्छ। समग्रमा आजको दिन हजुरका लागि उन्नतिको ढोका खोल्ने दिन साबित हुनेछ। दिनको 3:41 पश्चात भने विशेष गरेर तुला राशिका जातकहरूका लागि जीवनमा सन्तुलन कायम गर्ने कला तपाईमा अनुपम छ र आजको दिन हजुरको मेहनतको सम्मान हुने दिन हो र आफ्नो ऊर्जालाई सही दिशामा लगाउनुहोस् र अगाडि बढिराख्नुहोस् र आफूलाई सन्तुलित गर्नुहोला। आफ्नो व्यवहारलाई, भावनालाई, विचारलाई सन्तुलित गर्न सक्दा आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका महानुभावहरूका लागि आजको दिन भाग्यले साथ दिने दिन देखिएको छ। दिनको सुरुवाती भागमा नवम भावको चन्द्रमाका कारण धार्मिक तथा आध्यात्मिक कार्यहरूमा हजुरको रुचि बढेर जाने योग परेको छ भने लामो दूरीको यात्रा वा तीर्थयात्राको योजना पनि आज बन्न सक्ने सम्भावना रहेको छ। दिनको 3:41 पश्चात भने चन्द्रमा दशम भावमा अर्थात् कर्मस्थानमा जाने हुनाले व्यापार व्यवसायमा नयाँ उत्साह थपिने खालको योग परिरहेको छ। बेरोजगारहरूका लागि रोजगारीको नयाँ अवसर सृजना हुन सक्ने सम्भावना पनि प्रबल देखिएको छ। सामाजिक कार्यमा अग्रसर हुनुहुन्छ भने तपाईँको लागि आज प्रतिष्ठा अझ बढेर जाने खालको योग परिरहेको छ। विशेष गरेर हजुरभित्र एउटा अद्भुत इच्छा शक्ति लुकेको छ। भाग्य र कर्म दुवै आज तपाईँको साथमा देखिएको छ र आफ्नो अठोटलाई अडिग राखेर अगाडि बढ्नुहोस्, अर्थात् आफ्नो अठोटमा अडिग रहनुहोस् र इतिहास आज तपाईँले रच्न सक्नुहुनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि र धनु राशिका जातकहरूका लागि आजको दिन दिनको पूर्वार्ध अलि चुनौतीपूर्ण रहन सक्ने सम्भावना देखिएको छ। दिउँसोको 3:41 सम्म चन्द्रमा अष्टम भावमा रहने भएकाले स्वास्थ्यमा अचानक गडबडी पनि आउन सक्छ वा सोचेको काममा ढिलाइ हुन सक्ने सम्भावना पनि प्रबल देखिएको छ। आज हतारमा कुनै पनि निर्णय नलिनुहोला, तर दिउँसोपछि चन्द्रमा भाग्यस्थानमा प्रवेश गर्ने हुनाले परिस्थितिमा वात्तै सुधार आउनेछ। नसोचेको काम बन्नेछ। बाधाहरू स्वतः हट्दै जानेछन् र हजुरको मन प्रसन्न रहनेछ। बेलुकी पख गुरुजन वा पिताको मार्गदर्शनले हजुरलाई ठूलो राहत मिल्ने खालको योग पनि परिरहेको छ। विशेष गरेर अँध्यारोपछि नै उज्यालो बिहानी आउँदछ। सुरुवाती अवरोधहरूबाट कति पनि विचलित नहुनुहोला। दिउँसोपछिको भाग्यको उदयले तपाईँलाई अझ नयाँ उचाइमा पुर्याउनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका मानवहरूका लागि आजको दिन दाम्पत्य जीवन र साझेदारीका लागि सुखद साबित हुनेछ। दिनको पूर्वार्धमा सप्तम भावको चन्द्रमाको प्रभावले गर्दा जीवनसाथीको पूर्ण सहयोग मिल्नेछ र व्यापारिक साझेदारीबाट पनि राम्रो फाइदा हुने खालको योग परिरहेको छ। दिउँसोको 3:41 पश्चात चन्द्रमा अष्टम भावमा प्रवेश गर्ने हुनाले हजुर अलि सतर्क रहनुपर्ने हुन सक्छ। गोप्य कुराहरू अरूलाई सेयर नगर्नुहोला र बाटो काट्दा, यात्रा वा कुनै पनि कर्म गर्दा सावधानी अपनाउनु नै यहाँको लागि आज राम्रो हुनेछ। बाणीमा संयमता राख्नु भएमा सम्भावित विवादहरूबाट पनि आज जोगिन सक्नुहुनेछ। विशेष गरेर तपाईँको लगनशीलता र कठोर परिश्रम नै तपाईँको सम्पत्ति हो, पहिचान हो। सानातिना चुनौतीहरू त तपाईँलाई अझ परिपक्व बनाउन आएका हुन्। हिम्मत नहार्नुहोस् र निरन्तर अगाडि बढिराख्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका महानुभावहरूका लागि आजको दिन ऋण, रोग र शत्रुमाथि विजय प्राप्त गर्ने खालको योग परिरहेको छ। दिनको पूर्वार्धमा छैटौं भावको चन्द्रमाले हजुरका विरोधीहरूलाई आज शान्त पार्नेछ र पुराना ऋणहरू पनि चुक्ता गर्न सहज वातावरण सिर्जना हुनेछ। प्रतिस्पर्धात्मक परीक्षामा सफलता मिल्ने खालको योग परिरहेको छ भने दिनको 3:41 बजे पश्चात भने चन्द्रमा सातौं भावमा जाने हुनाले व्यापारमा नयाँ सम्झौता गर्नुपर्ने हुन सक्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध अझ प्रगाढ बन्नेछ र परिवारसँग रमाइलो समय बित्ने अवसर पनि यहाँलाई प्राप्त हुने खालको योग परिरहेको छ। तपाईँ संसारलाई नयाँ दृष्टिकोण दिने क्षमता राख्नुहुन्छ। आज तपाईँका सबै बाधाहरू हटेर जानेछन् र आफ्नो सृजनशीलतालाई प्रस्फुटन गराउने समय पनि यहाँलाई मिल्नेछ। अर्थात् सृजनात्मक बनेर जिउन सक्दा आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशि हुने महानुभावहरूका लागि आजको दिन मिश्रित फलदायी दिन रहनेछ। दिनको सुरुवाती समयमा पाँचौं भावको चन्द्रमाका कारण विद्यार्थी वर्गका लागि अध्ययन अध्यापनमा मन जानेछ र कला साहित्य क्षेत्रमा लागेकाहरूका लागि राम्रो अवसर पनि प्राप्त हुने खालको योग परिरहेको छ। दिनको 3:41 पश्चात भने चन्द्रमा छैटौं भावमा प्रवेश गर्ने हुनाले स्वास्थ्यमा केही उतार चढाव आउन सक्ने सम्भावना देखिएको छ। विशेष गरी खानपान र पेटको समस्याप्रति सजग रहनु यहाँको लागि राम्रो हुनेछ। कार्यक्षेत्रमा केही प्रतिस्पर्धाको सामना गर्नु परे तापनि हजुरको बुद्धि विवेकले अन्त्यमा हजुरकै जित गराउने सुनिश्चित जस्तै देखिएको छ। तपाईँको भित्री अन्तःकरण र आध्यात्मिक शक्ति निकै प्रबल छ। बाहिरी संसारका सानातिना आँधी भेरीहरूले तपाईँको शान्त तलाउ जस्तो मनलाई खलबल्याउन नदिनुहोस्। तपाईँको विजय निश्चित पनि देखिएको छ मीन राशिका जातकहरू आजको दिन। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।